सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। सुरु गरौँ आजको मन्त्रीले सचिवमाथि कुटपिट गरेको सम्बन्धी प्रसङ्गबाट। आफूले भनेको गैर सरकारी संस्थालाई कार्यक्रम नपारेको भन्दै प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले प्रदेश वन मन्त्रालयका सचिवलाई आफ्नै कार्यकक्षमा बोलाएर कुटपिट गरेका छन्। प्रदेश 2 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई आइतबार दिउँसो 3 बजे आफ्नै कार्यकक्षमा बोलाएर मन्त्री यादवले आफूले भनेको गैर सरकारी संस्थाको फाइल सदर किन नगरेको भन्दै कुटपिट गरेपछि मन्त्रालयका कर्मचारीहरू मन्त्रालय अगाडि नै धरना दिएर मन्त्रीका विरुद्ध 1 घण्टा प्रदर्शन गरेका छन्। उता प्रहरीले मन्त्रालय अगाडि धरना बसेका सचिव झालाई उपचारमा लगेका छन्। सचिव झाको जनकपुर अञ्चल अस्पतालमा केस फारम गर्ने काम भइरहेको छ। आफू अनुकूलको गैर सरकारी संस्थालाई कामकाज नपारेको भन्दै कुटपिट गरी दुर्व्यवहार गरेको सचिव झाले पत्रकारहरूसँग दुखेसो पोखेका छन्। उनले आफूसँग 5 लाख रकम पनि माग गरेको बताए।
बस्ने बित्तिकै तपाईँ यता आउनुहोस् भन्नुभयो कि आफ्नो छेउमा। अनि म त्यही कुर्सी उठाएर मन्त्रीज्यूले, विजय यादव मन्त्री अर्थमन्त्री, अनि म त्यो कुर्सी उठाएर ठ्याक्क उहाँको छेउमा गएर बसेँ।
मन्त्रीज्यूले। मन्त्रीज्यूले। हजुर।
उहाँ भन्नुभयो हिजो फोनको रेकर्ड छ, तपाईँले अलिकति म सुनाउँछु। मैले भने सुनाउनुहोस्, मैले केही अनियमित कुरा तपाईँलाई गरेको छैन। अनि त्यसपछि त्यो पैसा लिएको मैले एनजिओबाट, त्यो तपाईँले तिर्नुपर्छ, अरू कुरो थाहा छैन, रिजल्ट चेन्ज गर्नुहोस् भन्नुभयो। मैले रिजल्ट चेन्ज हुँदैन। अनि ठ्याक्क तबराक दिइहाल्नुभयो कि यस्तोले पुरा फोर्सले। मलाई पनि आयो एकछिन भित्र कि म के गरौँ के गरौँ, एकछिन म सोचेँ। अनि फेरि म भने म ब्लू ज्याकेट लगाउने मान्छे, म अनुशासनहीन हुँदैन। त्यहाँ सभामुख हुनुहुन्छ एकजना, मैले नाम नजानेको ऊ हुनुहुन्छ, म उहाँहरू मेरो प्रशंसा भित्रभित्र, अब बाहिर जे भन्नुहोस् तर प्रशंसा गर्नु होला, म कर्मचारी छु। माननीय मन्त्रीज्यूले गरिहाल्नुभयो, मन्त्रीज्यू यो ठिक गर्नु भएन होइन, यो अनियमित गर्नुभयो। त्यसपछि फेरि कुट्न थाल्नुभयो। अनि त्यसपछि मैले चाहिँ आफ्नो बचाव गरेँ, सभामुखजी पनि मलाई बचाउन थाल्नुभयो, अरू साथीहरू पनि त्यहाँ को को थिए।
यसरी मन्त्रीज्यूले हान्न
एकदम ठुलो दुःखको कुरा हो।
गलत कामकाज गराउनको लागि आर्थिक मामला तथा योजना मन्त्री विजय यादवले विगतदेखि नै दबाब दिँदै आएका थिए। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय राजपाको भागमा रहेका छन्। सचिवलाई कुटपिट गरेपछि कर्मचारीहरू बाहिर धरना दिए पनि सचिवलाई उल्टै मन्त्री यादवको निर्देशनमा प्रहरीले पक्राउ गरेका थिए। उता प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 2 का प्रहरी प्रमुख डीआईजी हरिबहादुर पालले सचिवलाई उद्धार गरेर जनकपुर अञ्चल अस्पतालमा चेक जाँचका लागि लाने काम भएको बताए। पक्राउ नगरेको बताए। मन्त्री यादव संघीय समाजवादी फोरमबाट प्रदेश 2 सरकारमा आर्थिक तथा योजना मन्त्री भएका छन्। यस विषयमा प्रदेश नम्बर 2 का आर्थिक मामला तथा योजना मन्त्री विजय यादवले आफूले कुटपिट नगरेको बताउँदै जनताको कामकाज किन नगरेको भने मात्र दबाव गरेको बताएका छन्।
हो, त्यसमा चाहिँ टिप्पणी के हो तपाईँको? प्रहरीको काम हो त्यो, र मैले त्यो कुरा भने होइन, त्यो घिसारेर लागेको एकदम ठुलो दुःखको कुरा हो।
कुरा गर्दैछु नि हामी। यसरी मन्त्रीज्यूले हान्न थाल्यो भने सचिवहरूले काम गर्छ, कर्मचारीले काम गर्छ।
अरे मन्त्रीजीले हानेको छ कि के छ त्यसको प्रमाण छ भने देखाउनु। प्रमाण नहुँदा जे पनि होइन, त्यस्तो केही छैन, मैले त्यस्तो भनेकै छैन।
एकदम मन्त्रीज्यूले हान्न।
ठुलो दुःखको कुरा हो।
उनले आफूले यस विषयमा नै धनुषाका प्रमुख जिल्ला अधिकारी तथा प्रहरी उपरीक्षकसँग छलफल पनि गरेको बताए। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँग यस घटनाको विषयमा प्रतिक्रिया लिन खोज्दा उनले फोन उठाएन। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलले घटना दुर्भाग्यपूर्ण भएको बताउँदै घटनाको अनुसन्धान गरिरहेको बताए। आफू घटना भएको थाहा पाउने बित्तिकै घटनास्थलमा पुगेको बताए। उनले यस विषयमा अनुसन्धान गर्ने पनि बताए। अभियोग प्रमाणित भए खण्डमा मन्त्रीको पद नै धरापमा पर्ने भएको छ। क्षमता वृद्धि कार्यक्रम सञ्चालनका लागि मन्त्रालयमा 193वटा गैर सरकारी संस्थाको आशयपत्र दिएको मध्ये 40वटा संस्था छनौट भएको छ। मापदण्ड विपरीतको कामकाज नगरेको सचिव झाले बताएपछि मन्त्री उत्तेजित भएर कुटपिट गरेका थिए। यसअघि पनि प्रदेशका सबै विज्ञापनहरू छाप्न आर्थिक मामला तथा योजना मन्त्रीले जनकपुरको एउटै सञ्चारकर्मी तथा सञ्चार माध्यमलाई विज्ञापन दिने कामकाज गर्दै आएका थिए। प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले सुशासनको कुरा पटक पटक गरे पनि आर्थिक मामला तथा योजना मन्त्री विजय यादवले पटक पटक यस्ता प्रकारको घटनाहरू गर्ने गरेको आरोप पनि लाग्दै आएको छ। यता प्रदेश नम्बर 2 का सरकारले घटनाको छानबिन गर्न आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। हामीलाई भर्खरै प्राप्त भएको समाचार अनुसार घटनाको छानबिनको संयोजक आन्तरिक मामला मन्त्री ज्ञानेन्द्र यादवले गर्नेछन् भने मुख्य सचिव र एकजना मुख्यमन्त्री का सचिवालयका सचिव रहने गरी 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। प्रदेश नम्बर 2 को सरकारले पहिलो पटक आवधिक योजना विधिवत रूपमा ल्याउन लागेको छ। प्रदेश नम्बर 2 को राजधानी जनकपुर धाममा आयोजित गोष्ठीमा मुख्यमन्त्री लालबाबु राउतले योजनाहरूले बनाएको योजनाहरूलाई टेकेर आफ्नो कार्यक्रम बजेट ल्याउने बताउनु भएको छ।
प्रदेश सरकारको पहिलो प्रथम आवधिक योजना औपचारिक रूपले तयार गर्न लागि बैठक मलाई के लाग्छ कि आउने दिनहरूमा प्रदेश सरकारले यहाँहरूले तयार गर्नुभएको योजना र कार्यक्रमलाई टेकेर प्रदेश सरकारले आफ्नो कार्यक्रम भिजन पेपर नेपालमा मैले बुझे अनुसार इमान्दारीपूर्वक कहीँ लागू गरिएन। सायद त्यसैले होला राष्ट्रिय योजना आयोगदेखि लिएर विभिन्न किसिमका कमिसनले दिएका रिपोर्टहरूलाई एकातिर राख्ने र अहिलेसम्म विभिन्न राजनीतिक प्रभावदेखि लिएर मन्त्री र स्थानीय नेताको प्रभावदेखि एउटै योजनाहरू जानु भनेको यो नेपालको लागि दुर्भाग्य रहेछ। मैले बुझे अनुसार यो बिटर एक्सपेरियन्स हो र आउने दिनहरूमा यस्ता किसिमका यो प्रदेशभित्र नदोहोरियोस् यस्ता योजना। मैले अहिले पनि भन्छु कि हामी सानो पिरियडमा पनि र यो बजेट आएको म पर्सनली खुसी छैन र मैले हेर्दा पनि हेर्दिनँ, धेरै कुरा त कम समय अवधिको कारणले पनि यो हुन सकेन। यसका धेरै पक्षहरू छन्, थोरै समय थियो र जुन किसिमले बजेट आएछ त्यो बजेटले हामीलाई एउटा सर्टेन गोल प्राप्तिको लागि सहयोग गर्दैन। तर पनि अब यो किसिमले अहिले किसिमको आवधिक कार्यक्रमहरू पनि आओस् र त्यो कार्यक्रमले एउटा समाजलाई एउटा कसरी समाजमा रहेका सदियौँदेखि भेदभावपूर्ण जुन नीति छ, भेदभाव जुन गर्ने तरिका छ, राज्यबाट पनि कति यस्ता कार्यक्रम हुन्छ प्रायोजित किसिमले त्यस्ता समूहले फेस गरिराखेका हुन्छ, त्यस्तो नपाओस् भनेर।
केन्द्र सरकारले इमान्दारीपूर्वक कुनै योजना नल्याएको भन्दै राजनीतिक प्रभावका कारण एउटै प्रकारको योजनाहरू लागू हुनु नेपालको लागि दुर्भाग्यको कुरा रहेको मुख्यमन्त्री राउतले बताउनुभयो। यस्तो अवस्था प्रदेश नम्बर 2 मा नदोहोरियोस् त्यसका लागि प्रदेश सरकार अग्रसर रहेको राउतले बताउनुभयो। विकासका प्रमुख 5 आधार रहेको छ, जसमा पहिलो शिक्षा, दोस्रो स्वास्थ्य, तेस्रो कृषि, चौथो यातायात र पाँचौं प्रमुख आधार ऊर्जा रहेको प्रदेश नम्बर 2 को आर्थिक मामला तथा योजना मन्त्री विजय यादवले बताउनुभयो। यसको विकास भयो भने सम्पूर्ण देशकै विकास हुने यादवले उल्लेख गर्नुभयो।
बडा अनौठो किसिमको फिल भयो हुनसक्छ। यहाँ यो सरकार लगायत प्रदेश सरकारहरू नयाँ नयाँ छन्, प्रथम सुरुवातको चरणमा छ। खास गरी सङ्घीय सरकार एउटा म कार्यक्रममा हुँदाखेरि काठमाडौँमै भनेको थिएँ, यो व्यवस्थाको लागि यानि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको लागि जतिको अनुभव सङ्घीय सरकारका प्रधानमन्त्री लगायत मन्त्रीजीहरूको छ, त्यतिकै अनुभव हाम्रो प्रदेश सातैवटा प्रदेश सरकारले पनि छ। र त्यति कुरा बिरलै सुन्न पाइन्छ कुनै पनि कार्यक्रममा। हाम्रो मुख्यमन्त्रीजीले राखे जस्तै भन्नु नै भएछ, सामाजिक परिचालकको त्यो बर्खास्त के के गाउँपालिकाको अधिकार र सामाजिक परिचालकको गाउँपालिकाको अधिकार भए तापनि के के तपाईँलाई घेराबन्दी आउँछ। त्यसैले महत्त्वपूर्ण विकासको मेन आधार भनेको शिक्षा, दोस्रो भनेको स्वास्थ्य। हाम्रो मन्त्रीजी हुनुहुन्छ यहाँ, शिक्षा सामाजिक विकास मन्त्रीजी, स्वास्थ्य। तेस्रो भनेको कृषि। नेपालको सन्दर्भ।
त्यस्तै उक्त कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री नवल किशोर शाहले केन्द्र सरकारको रवैयाप्रति असन्तुष्टि जनाउनुभयो। उनले भने यो प्रदेशलाई केन्द्र सरकारले जानी जानी पछाडि गरेको र त्यसैको कारण पहिलो खाद्यान्न सामग्री निर्यात मुलुक आयातमा निर्भर रहेको छ।
इस हम लोगों को जो प्रदेश नंबर 2 का सरकार में हम लोग गए हैं, हम लोगों को जिस तरह का मिला है, यह प्रदेश सबसे पिछड़िए को प्रदेश के रूप में, पिछड़िए को है न कि इसको हम कहते हैं पिछाड़ी पारिये को प्रदेश हम लोगों को मिला है। कारण आज से 40 वर्ष पहले यही मधेश है जो संपूर्ण नेपाल को शिक्षा का ज्ञान, स्वास्थ्य का ज्ञान, स्वास्थ्य का सेवा और अनाज का भंडार था। इसी मधेश से निर्यात कंपनी बनके धान चावल निर्यात होता था विदेश में।
त्यस्तै कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले अहिले जसरी विकासको विषयमा छलफलको सुरुवात भएको छ त्यसले आम जनतालाई प्रदेश सरकारको अनुभूति हुन थालेको बताउनुभयो।
आज जिस प्रकार से प्रदेश के सर्वांगीण विकास हेतु बजट के तर्जुमा, नीति सरकार की, आज ऐसा लग रहा है कि प्रांतीय सरकार की अनुभूति अब योजना में, प्लानिंग में आगे आ रही है। जब हम लोगों ने इसकी परिकल्पना की थी 9 महीना पहले, विकास निर्माण में जो प्राइम चीज चाहिए हमको वो है डाटा, तथ्यांक, और वो किसी के पास नहीं है। मैं आज योजना आयोग के पूर्व उपाध्यक्ष डॉक्टर शंकर शर्मा के बात से सहमत होता हूं कि सरकारी प्रशासनिक तथ्यांक के आधार पर मंत्रालय का बात करेंगे तो केंद्र का 4-5 मिनिस्ट्री का वो लिंकेज है। यहाँ का भौतिक मंत्रालय का बात करेंगे तो केंद्र का ऊर्जा, केंद्र का भवन, केंद्र का खाने पानी, केंद्र का भौतिक, केंद्र का सिंचाई, 5 मंत्रालय को उसको काम करना है। और उस 4-5 मिनिस्ट्री को वन का भी वही है, यातायात, उद्योग, वन, पर्यावरण, पर्यटन, 4-5 मिनिस्ट्री को उनको काम करना।
आजको प्रदेश विकासको लागि योजना तयार गर्ने सुरुवाती गरिएको छलफल संघीयताको कारणतर्फ लागिरहेको मन्त्री सोनलले बताउनुभयो। योजना आयोग अथवा प्रशासनिक डाटा गलत रहेकोले त्यसको कारण विकासको योजना बढ्न नसकिरहेको भन्दै सही तथ्याङ्कको लागि प्रदेश सरकार चाँडै तथ्याङ्क सङ्कलन गर्न लागेको बताउनुभयो। योजना बनाउन पहिलो पटक प्रदेश सरकारले विज्ञहरूको सल्लाह सुझावको लागि आर्थिक मामला तथा योजना मन्त्रालयको आयोजनामा उक्त कार्यक्रमको आयोजना गरेको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले एउटै रथका दुई पाङ्ग्रा भनिएका महिला र पुरुष समान अधिकार सुनिश्चित नभएसम्म विकास सम्भव नहुने बताएका छन्। उनले समाजले महिला भएकै कारण नीति नियम ऐन कानुन संविधानमा समेत महिलालाई विभेद गरेको कारण पछाडि परेको र समाजलाई अगाडि बढ्न विकास गर्न सबै समान अधिकार सुनिश्चित हुनुपर्ने बताएका हुन्। सिड संयुक्त राष्ट्र संघीय महिला विरुद्ध भेदभाव उन्मूलन समिति प्रतिबद्धताहरूको स्थानीयकरण प्रादेशिक योजनामा लैङ्गिक मूल प्रवाहीकरण विषयक कार्यक्रममा मुख्यमन्त्री राउतले भने देशको समुन्नति विकासका लागि महिला र पुरुषबीच सबै प्रकारको विभेद अन्त्य हुनुपर्छ र राज्य इमान्दार नभएसम्म विभेद अन्त नभएसम्म विकास हुँदैन, त्यसैले विकासका लागि विभेदको अन्त्य हुनु जरुरी छ। उनले छोरी जन्मिने बित्तिकै बोझ बुझ्नेहरूको चिन्तन परिवर्तनको लागि जन्मिने बित्तिकै प्रत्येक छोरीलाई 1 लाखको बीमा गरिने जानकारी दिए। मुख्यमन्त्री राउतले माघ 1 गतेदेखि प्रदेश 2 को 8 जिल्लाको एक एक स्थानीय तहको यो कार्यक्रम सञ्चालन गरिने लागेको जानकारी दिए। उनले शिक्षित व्यक्तिले शिक्षित समाजको निर्माण हुने भएकोले विकासको मूल आधार बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत शिक्षालाई जोडेर अघि लाग्ने प्रदेश सरकारको योजना रहेको जानकारी दिए। देशको पछिल्लो तथ्याङ्क अनुसार प्रदेश नम्बर 2 मा सबैभन्दा बढी महिला हिंसाको घटना हुने गरेको जनाइएको छ। सिड प्रतिबद्धताहरूको स्थानीयकरण प्रादेशिक योजनामा लैङ्गिक मूल प्रवाहीकरण विषयक कार्यक्रममा देशकै 7वटै प्रदेश मध्ये प्रदेश 2 मा सबैभन्दा बढी 37%, प्रदेश 4 गण्डकी प्रदेशमा सबैभन्दा कम 16% महिला हिंसाको घटना हुने गरेको तथ्याङ्क प्रस्तुत गरेको हो, जसमा प्रदेश 2 मा प्रत्येक 4 जना महिलामध्ये 1 जना महिला हिंसाको शिकार हुने गरेको हो। यसैगरी नेपालको 68 को जनगणना अनुसार 65.9% महिला साक्षर, 57.4% साक्षरता दर रहेको छ, जसमध्ये 34% मधेसी महिला साक्षरता रहेको छ। दलित समुदायको 17% जनसङ्ख्या मध्ये करिब 5% साक्षर भए पनि स्नातक पढ्नेको सङ्ख्या भने 0.7% रहेको छ। प्रदेश 2 का आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले संघीय सरकारका कारण नै प्रदेशभित्र थुप्रै समस्या देखिएको बताएका छन्। क्रियाशील महिला पत्रकारले आइतबार पत्रकारितामा अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री यादवले कानुन बनाउने बेलामा संघीय सरकारले प्रदेशलाई सहयोग गर्नुपर्नेमा असहयोग गरेको बताए। यादवले प्रमुख जिल्ला अधिकारीहरूलाई केन्द्र सरकारले शक्तिशाली बनाउन लागेको भन्दै आक्रोश समेत व्यक्त गरे। मन्त्री यादवले अवसर भएको ठाउँमा चुनौती पनि भएको बताए। उनले भने, चुनौती कम गर्दै अवसर बढाउँदै जाने हो भने सञ्चार क्षेत्र राम्रो हुन्छ। प्रदेश सरकार गठनपछि अहिले सञ्चार माध्यममा अवसर बढेको बताउँदै यादवले भने, अहिले प्रदेश 2 मा पत्र पत्रिकाका कार्यालय खुल्दैछन् र सञ्चारकर्मीलाई अवसर पनि बढ्दैछन्। सञ्चारकर्मीका लागि प्रदेश 2 मा सुविधा सम्पन्न तालिम सेन्टरको व्यवस्था भए अझ गुणात्मक रूपमा निखार आउन समेत विश्वास उनले व्यक्त गरे।
कि बहुत महत्वपूर्ण स्थान सब पर सेहो अखुनता राखऽ के काम भेल छै। बहुत साथी सब जे बहुत लंबा समय आम युवा सब अध्ययन कऽ कऽ ओहि विषयमे दक्ष भऽ कऽ अहाँके ई राष्ट्रके मात्रे नहि अन्तर्राष्ट्रीय क्षेत्रमे सेहो अपन ख्याति प्राप्त करि सकैए। एहिके अपन प्रदेश लगायत राष्ट्रके नाम सेहो उजागर करि सकैए अपन व्यक्तिगत क्षमता के बदौलत। सरकार संविधान के उल्लंघन करऽ वाला काम करि रहल छै। तो एहिठाम के प्रदेश भीतर के शांति सुरक्षा और सुशासन के जिम्मेवारी प्रदेश सरकार के देने छै। प्रहरी प्रशासन परिचालन के जिम्मेवारी प्रदेश सरकार के छै। संविधान के अनुच्छेद 5 के 4 में जे प्रष्ट रूप से अहाँके ई अधिकार देने छै संघीय सरकार के, संघीय प्रहरी ई जे इतिहास जे देखबै तो दर्जनों पत्रकार के हत्या भेल छै। तो एहन चीज के शांति सुरक्षा के अनुभूति देवाबऽ वाला काम ने प्रदेश सरकार अगाडि बढ़ि रहल छै। हाँ, ई तुरंते अपने सबके अनुभूति नहीं हैत, कुछ दिन के बाद ये अनुभूति होत। किया तो अखुनता कानून के अभाव छै, नीति के अभाव छै, ताहि के कारण ई चीज सब नहीं भेल छै। दोसर बात,
अहिले नीतिगत संक्रमणकालीन व्यवस्था भएकोले चाहेर पनि सोचे अनुरूप काम गर्न नसकेको उनले बताए। पत्रकारितामा महिलाको सहभागिता कम छ भएकोलाई पारिश्रमिक कम छ, चुनौती धेरै छ। उनले भने संचार सम्बन्धी विधेयकमाथि अहिले विमर्श भइरहेको र सञ्चारकर्मीको भावनालाई ध्यानमा राखेर नै कार्य हुँदै आएको उनले प्रश्न गरे। नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का महासचिव किरण कर्ण संघीय सरकार र प्रदेश सरकार दुवैको आम संचारमा आफू खुसी व्याख्या गर्न लागेको आरोप लगाए। उनले प्रदेश सरकारले पनि सञ्चारकर्मीहरूलाई हात खुट्टा बाँध्न खोजेको भन्दै आक्रोश व्यक्त गरे। पत्रकार उमा सिंहको दशौं श्रद्धाञ्जली सभाको अवसरमा आयोजित कार्यक्रममा क्रियाशील महिला धनुषाकी अध्यक्ष रिङ्कु मिश्र, सञ्चारकर्मी सुरेश यादव, शैलेन्द्र क्रान्ति, मनिका झा, अजय शाह शिवाली लगायतले पनि आफ्नो विचार व्यक्त गरेका थिए। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल धनुषाको जनकपुर धाममा आइतबार भएको 8औं जिल्ला अधिवेशनमा सहभागीहरूले निजी विद्यालयहरूलाई गुठीमा लान संघीय सरकारको निर्णयको कडा रूपमा विरोध गरेको छ। वक्ताहरूले आफूहरूले कडा पारिश्रमिक स्थापना गरेको विद्यालयमा गुठीमा लगे जस्तै सुकै कडा आन्दोलन गर्नका लागि बाध्य हुने बताएका थिए। कार्यक्रममा बोल्दै प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले गुणस्तरीय सुधार गर्नमा निजी विद्यालयहरूको योगदान महत्त्वपूर्ण भएको बताए। प्रदेश सरकारले निजी विद्यालयको विकासमा सहयोग गर्ने पनि बताए। उनले प्रदेश सरकारले प्रदेश 2 को शिक्षाको विकासका लागि कामकाज गरिरहेको बताए।
यसको लागि पनि हामी तपाईहरूलाई सहयोग लिएर तपाईहरूले के कति गर्न सक्नुहुन्छ, हाम्रो सरकारबाट के सहयोग हुन सक्छ, शिक्षकहरूको आफ्टर रिटायरमेन्ट जस्तै सामुदायिक विद्यालयमा रिटायरमेन्ट हुन्छ त्यस्तै जो छ प्राइभेट विद्यालयमा पनि, निजी विद्यालयमा पनि केही रिटायर गरेपछि।
प्याप्सनका जिल्ला अध्यक्ष विश्वलाल सिंहको अध्यक्षतामा भएको कार्यक्रममा मधेस प्याप्सनका अध्यक्ष सुजित मिश्र, ज्ञान प्याप्सनका विनोद यादव सहितको केन्द्रीय प्रतिनिधिहरूले पनि बोलेका थिए। कार्यक्रममा प्याप्सनका केन्द्रीय पदाधिकारीहरू पनि सहभागी रहेका थिए। बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत प्रदेश सरकारले सञ्चालन गरेको शिक्षा बीमा कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम वीरगञ्ज महानगरपालिकामा सम्पन्न भएको छ। माघ 1 गतेदेखि जन्मिने छोरीलाई प्रदेश सरकारले शिक्षा बीमा गर्ने भएपछि सो सम्बन्धमा स्थानीय सरकारवालालाई जानकारी गराउने उद्देश्यले अभिमुखीकरण कार्यक्रम गरिएको हो। वीरगञ्ज महानगरका प्रमुख विजय सरावगीको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा स्वच्छता अभियानका संयोजक सलाउद्दिन अहमदले कार्यक्रमबारे विस्तृत जानकारी गराउनु भएको थियो भने नेको हललाई 8वटै जिल्लाको एक एक पालिकामा सञ्चालन ल्याइएको उक्त कार्यक्रमले महिला सशक्तिकरण, बालिका शिक्षा अनिवार्य, सुरक्षित मातृत्व सेवा, प्रजनन स्वास्थ्य शिक्षा, लैङ्गिक विभेद अन्त्य, बालिका भ्रूण हत्या न्यूनीकरणमा विशेष योगदान दिने विश्वास लिएको छ। बीमाको लागि अस्पताल वा स्वास्थ्य संस्थाले प्रदान गरेको प्रमाणपत्र, बालिकाको जन्मदर्ताको प्रमाणपत्र, आमा वा बाबुको नागरिकताको प्रमाणपत्र र सम्बन्धित वाडा कार्यालयको सिफारिस अनिवार्य गरिएको छ। सो बीमा बापतको रकम बालिकाले 20 वर्ष पुरा गरेपछि 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। तर त्यसको लागि अनवरत रूपमा शिक्षा लिँदै गरेको हुनुपर्ने, अविवाहित हुनुपर्ने कडा व्यवस्था गरिएको छ। बेटी पढाओ बेटी बचाओ संयोजक प्रियङ्का यादवको अध्यक्षतामा भएको उक्त कार्यक्रममा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1 देखि 16 सम्मका वार्ड अध्यक्षहरू, कार्यक्रमका सदस्यहरू पुष्पा पाण्डे, रेखा शाह, वीरगञ्ज महानगरपालिकाका शिक्षा इकाइ प्रमुख अरविन्द लाल कर्ण सहितको उपस्थिति रहेको थियो। शिक्षा बीमा योजना वीरगञ्ज महानगरपालिका साथै बाराको स्वर्णपुर गाउँपालिका, रौतहटको यमुनामाई नपा, सर्लाहीको पर्सा गाउँपालिका, महोत्तरीको एकडाँडा गाउँपालिका, धनुषाको कमला नगरपालिका, सिरहाको औढी गाउँपालिका, सप्तरीको महादेवा गाउँपालिकामा लागू गरिएको छ। जेलमा रहेका सञ्जय शाह टक्लाका नेता कार्यकर्ता उपेन्द्र यादवको अध्यक्षतामा रहेको संघीय समाजवादी फोरम नेपालमा प्रवेश गरेका छन्। विजय गच्छदारको तात्कालीन मधेसी जनअधिकार फोरम अलग भएर शाह क्रान्ति फोरम गठन गरेका थिए। मधेस क्रान्ति फोरम गठनपछि त्यसलाई औपचारिक रूपमा पार्टीको रूपमा दिएनन्। सोही नाममा केही समयअघि राजनीति गरेपछि शाह राजेन्द्र महतोको सद्भावना पार्टीमा प्रवेश गरेका थिए र सद्भावना पार्टीबाट दोस्रो संविधान सभामा भाग लिएका थिए। उनी जनकपुरबाट चुनाव जितेका थिए, तर संविधान सभा सदस्य रहेका बेला भ्रष्टाचार तथा हत्याको आरोपमा उनी पक्राउ परे। जेल गएपछि शाहले आफ्नो विश्वासिलो नेता नवीन यादवलाई मधेस क्रान्ति फोरम जिम्मा लगाएका थिए। अहिले नवीन यादव संयोजक रहेको मधेस क्रान्ति फोरम सङ्घीय समाजवादी फोरम नेपालमा प्रवेश गरेको छ। आफ्नो संरक्षणका लागि शाह अहिले विजय गजदारको पार्टी त कहिले राजेन्द्र महतो पार्टी शरण पुगेका थिए, तर उनी कसैलाई साथ दिएन। प्रतिनिधि सभा चुनाव उनले विमलेन्द्र निधिलाई जेलबाटै साथ दिएका थिए। महोत्तरीमा टिपरले एक बालकको ज्यान लिएको छ। महोत्तरी शम्सी गाउँपालिका 2 पर्सामा ना 7 ख 6427 नम्बरको टिपरले स्थानीय 9 वर्षीय शेख सदाबको किचेर ज्यान लिएको इलाका प्रहरी कार्यालय गौशालाका अनुसार आइतबार बिहान 7 बजे गौशालाबाट शम्सीतर्फ जाँदै गरेको टिपरले बालक सदाबलाई किचेको थियो। बालकलाई किच्ने टिपर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालकको शवलाई पोस्टमार्टमका लागि जलेश्वर अस्पताल पठाइएको छ। प्रहरी निरीक्षक किशोर आचार्यले जानकारी दिनुभयो। प्रहरीले सिरहाबाट तयारी अवस्थामा लुकाई राखेको लागू औषध गाँजा बरामद गरेको छ। भगवानपुर गाउँपालिका 1 कल्याणपुरका वीरेन्द्र यादवको घरबाट प्रहरीले दुईवटा बोरामा राखिएको 22 किलो लागू औषध गाँजा बरामद गरेको हो। बलान नदीको छेउमा रहेको यादवको घरमा गाँजा लुकाएको गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय लाहानका प्रहरी नायब उपरीक्षक राजेश थापा नेतृत्वको टोलीले खोज तलास गर्दा गाँजा फेला परेको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रहरी प्रवक्ता माधवराज खरेलले बताए। गाँजा बरामद गरिए पनि मानिस पक्राउ गर्न नपाएको प्रहरी प्रवक्ता खरेलले बताए। तयारी अवस्थामा रहेको उक्त गाँजा भारत तस्करी गर्न राखिएको प्रहरीको भनाइ छ। गाँजा बरामद भएको स्थानीय भारतीय बजार लौखादेखि 4 किलोमिटर दूरीमा पर्छ। सिरहामा प्रहरीले पटक पटक गाँजा खेती नष्ट गर्दै आएको छ, तर सिरहाको चुरे क्षेत्र र उदयपुरमा उत्पादन हुने गाँजा भारततर्फ तस्करी हुँदै आएको छ। सप्तरीको सप्तकोशी नगरपालिका वाडा नम्बर 1 का वाडा अध्यक्ष नारायण आचार्य र उनका छोरा सुशीलका नाममा डिभिजन वन कार्यालय राजविराजले पक्राउ पुर्जी जारी गरेको छ। राष्ट्रिय वन क्षेत्रबाट बालुवा गिट्टी तस्करी गरेको आरोप लागेका आचार्य बाउ छोरा गत पुस 4 गतेदेखि फरारको सूचीमा छन्। उनीहरूले सप्तकोशी नगरपालिका वाडा नम्बर 1 को अमहा खोलाबाट गैरकानुनी रूपमा बालुवा गिट्टी उत्खनन तथा ओसार पोसार गरेको वन कार्यालयको आरोप छ। दुवैलाई पक्राउ गर्न वन कर्मचारीहरू खटिएका छन् भने प्रहरी चौकी फत्तेपुरलाई समेत पत्राचार गरिएको छ। यसैबीच प्रहरी चौकी फत्तेपुर र वाडा कार्यालय एउटै भवनमा रहे पनि वाडा कार्यालयमा नियमित हाजिरी हुन वाडा अध्यक्ष आए पनि पक्राउ नगरेको स्थानीयवासीको आरोप छ। गंगाजली सब डिभिजन कार्यालय रेन्ज लक्ष्मण यादवलाई अनुसन्धान अधिकृत तोकेर घटनाको थप अनुसन्धान भइरहेको छ। अनुसन्धान विभागको संयुक्त टोलीले गत पुस 3 गते बालुवा गिट्टी तस्करीमा संलग्न आचार्यको ना 4 त 1845 नम्बरको ट्र्याक्टर खोलाबाट पक्राउ गरेको थियो, तर प्रहरी र वन कर्मचारीलाई अभद्र व्यवहार गरी आचार्यले ट्र्याक्टर लिएर गएको र त्यसपछि फरार भएको सिंहको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको विकासका लागि कृषि प्रणालीलाई सुदृढ तुल्याउन कृषि उद्योगको विकास र औद्योगिकरणमा जोड दिनुभएको छ। आइतबार काठमाडौँमा मारवाडी महिला मञ्च काठमाडौँको रजत महोत्सव कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अर्थको मेरुदण्ड रहेको कृषि क्षेत्रको विकास र विस्तारको साथै औद्योगिकरणमा जोड दिनुभएको। उहाँले देशभरि विस्तार रहेको कृषिले यथास्थानमा रोजगार प्रदान गर्ने भएकोले कृषिको व्यवसायीकरण, आधुनिकीकरण, यान्त्रिकरण गर्दै कृषि पेसालाई पनि प्रतिष्ठित बनाउन सकिने धारणा राख्नुभयो। त्यस्तै उहाँले कृषि व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकरणको लागि पुँजी परिचालन गर्न पनि आग्रह गर्नुभयो। राष्ट्रपति भण्डारीले नागरिकलाई शिक्षित बनाउन र अध्ययनशीलता विकास गर्न सार्वजनिक पुस्तकालयको विस्तार र सुदृढीकरणमा पनि जोड दिनुभयो।
शौचालय र सरसफाइको यथोचित प्रबन्ध मिलाउन पनि हामीले सक्नुपर्दछ। नागरिकमा अध्ययनशीलता विकास गर्न र अध्ययन अनुसन्धानमा जोड दिन सार्वजनिक निकाय, प्राविधिक तथा सामुदायिक क्षेत्र र शिक्षण संस्थामा पुस्तकालय विस्तार र सुदृढीकरण गर्न सकिन्छ।
अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा ओगटेको कृषि प्रणालीलाई सुदृढ तुल्याउन कृषि उद्योगको विकास र औद्योगिकरणमा पनि जोड दिन पर्नेछ। देशैभर विस्तारित रहेको कृषिले यथास्थानमा तत्क्षण नै रोजगार प्रदान गर्ने भएकाले कृषिको व्यवसायीकरण, आधुनिकीकरण, यान्त्रिकीकरण गर्दै कृषि पेसालाई पनि प्रतिष्ठित बनाउन सकिन्छ।
कार्यक्रममा राष्ट्रपति भण्डारीले मारवाडी महिला मञ्चका केही व्यक्तिहरू र समाजसेवीहरूलाई सम्मान गर्नु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले राष्ट्रपति कार्यालयलाई नयाँ दरबार बनाउन खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा कांग्रेसका सांसद डाक्टर मृगेन्द्र रिजालले राष्ट्रपतिलाई सुविधा बढाएर सरकारले नयाँ दरबार बनाउन खोजेको आरोप लगाउँदै 18 करोडको गाडी, 1.5 अर्ब नयाँ दरबार झन विलासीको बिम्ब बनाए लाने सरकारको निर्णयबाट गणतन्त्र बलियो नहुने जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधन मार्फत गलत तथ्याङ्क प्रस्तुत गरे पनि देशको अवस्था त्यस्तो नभएको दावी गर्नुभयो। रिजालले सरकार गणतन्त्र र संघीयता कमजोर बनाउन लागि परेको आरोप समेत लगाउनुभयो। बुद्धिजीवीलाई लखेटेर, थाला पारेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रता हनन गरेर, सत्याग्रहीको मानमर्दन गरेर तथा संसद छलेर लोकतन्त्र बलियो नहुने उहाँले बताउनुभयो। संघीयता बलियो बनाउन भनेर प्रधानमन्त्रीले झुट बोलेको उहाँको भनाइ छ।
भाषण के सुनाउने मात्रै होइन, आफू सुन्नु पनि होला। राम्रोसँग सुनिएन भने ऐना अगाडि उभिएर अनि आफूलाई सुनाउनु होला। सरकारको निर्णयबाट 18 करोडको गाडीमा, 1.5 अरबको हेलिकप्टरमा चढाउने र भोग विलासको जीवनमा पुरानो दरबार होइन, नयाँ दरबार झन् बढी भोग र विलासको बिम्ब बनाएर लाने सरकारको निर्णयबाट संस्था बलियो हुँदैन, गणतन्त्र बलियो हुँदैन। नेपाल जे छ, जस्तो छ, जनताको आर्थिक अवस्था जस्तो छ, त्यही सुहाउँदो राष्ट्रपतिलाई सेवा गर्न चाहन्छ नेपाली जनता। नयाँ दरबार बनाउन चाहँदैन। प्रधानमन्त्रीज्यू, बुद्धिजीवीलाई लखेटेर, थला पारेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रतामाथि आक्रमण गरेर, सत्याग्रहीको मानमर्दन गरेर, संवैधानिक अङ्गलाई निस्तेज बनाएर अनि संसद छलेर लोकतन्त्र बलियो हुँदैन।
रिजालले प्रधानमन्त्रीले नेप्से घटेको र काठमाडौँ खाल्टोबाट नदेखेर झापामा भ्यू टावर बनाउन खोजेको तर्क गर्नुभयो। वाइडबडी विमान खरिदबारे लेखा समितिले अनुमोदन गरेको प्रतिवेदन लुकाउन खोजिएको भन्दै संघीय समाजवादी फोरम सांसद प्रदीप यादवले आपत्ति जनाउनु भएको छ। आइतबार संसदको विशेष समयमा सांसद यादवले खरिद प्रक्रियामा संलग्न केही मन्त्रीलाई जोगाउन समितिका सभापति नै प्रतिवेदन लुगाउन लागि परेको आरोप लगाउनुभयो। यादव सांसद राजन केसीको संयोजकत्वमा गठित वाइडबडी छानबिन समितिका एक सदस्य समेत हुनुहुन्छ। यादवले वाइडबडी विमान खरिद विषयमा सार्वजनिक लेखा समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सो खरिद प्रक्रियामा संलग्न दोषीलाई कारबाही प्रक्रिया अघि बढाउन माग गर्नुभयो।
तयार पारेको प्रतिवेदन लेखा समितिले केही परिमार्जन गरी निर्णय गरिसकेका प्रतिवेदन हप्तौँ दिनसम्म सार्वजनिक नगर्नु संसदीय मर्यादामाथि प्रहार हो र आमुख मन्त्रीहरूलाई चोख्याउन ठुलो षड्यन्त्र हो। यसले संसदीय परम्परा र संसदको हनन गरेको छ। प्रतिवेदन हाम्रो अख्तियारमा गएको गएन। सचिवजीले के भन्नुहुन्छ, अहिले सभापतिजीले रोकेर राख्नुभएछ, केही सरसल्लाह भइरहेछ, के सल्लाह भइरहेछ, के गुपचुप भइरहेछ म जान्न चाहन्छु। तर आज सोद्धा प्रतिवेदन पठाइसके रे, त के पठाए? अहिलेसम्म प्रतिवेदन समितिका सदस्यको हातमा आएको छैन। सभामुख महोदय, देशमा यदि भ्रष्टाचारीलाई यसरी नै उन्मुक्ति दिँदै जाने हो भने अन्त्य भयावह स्थिति सृजना हुन्छ। आम जनताको संसद र सरकारप्रति कुनै विश्वास आस्था रहने छैन। त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। जनताको निराशाले अधिनायकवादी शक्तिलाई मलजल गर्दछ। सभामुख महोदय, सार्वजनिक लेखा समिति वाइड बडी विमान खरिदमा दोषी बनाइएका मन्त्री, सचिव, महाप्रबन्धक, सञ्चालक समिति लगायतका व्यक्तिलाई तत्काल जिम्मेवारीबाट मुक्त गरी विस्तृत अनुसन्धानको घेरामा ल्याउनु पर्दछ। अन्त्यमा मैले आफ्नो कुरा राख्नुभन्दा अगाडि एउटा उर्दू शायर याद आयो सभामुख महोदय।
त्यस्तै सांसद यज्ञराज सुनवारले वाइड बडी घोटालामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नाम पनि जोडिन आएकोले यस विषयमा सत्य तथ्य के हो संसदलाई जानकारी गराउन माग गर्नुभयो। सांसद मोहन बानियाले संघीयताको मर्म अनुरूप सेवाग्राहीलाई पालिकाबाट सबै सेवा उपलब्ध गराइने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिका कारण नै राजनीतिक स्थायित्वको वातावरण सम्भव भएको बताउनु भएको छ। नेपाल देशभक्त गणतान्त्रिक मञ्चद्वारा आइतबार काठमाडौँमा आयोजना गरिएको बाबा बस्नेतद्वारा लिखित खण्डकाव्य सेतो फेरिया विमोचन कार्यक्रममा प्रचण्डले यस्तो बताउनु भएको। अहिले सबै एजेन्डा समृद्ध र विकास नै भएको भन्दै प्रचण्डले यसका लागि पनि राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। मुलुक इतिहासकै राम्रो अवसरका रूपमा रहेको भन्दै उहाँले विकास र समृद्धिका लागि कुनै राजनीतिक समस्या नरहेको र दुई तिहाईको सरकार रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले विकास र समृद्धि निर्माणका निम्ति दुई तिहाई सरकार यस्तो ऐतिहासिक अवसर कमै मिल्ने गरेको बताउनुभयो। प्रचण्डले प्रगतिशील भनिएका संसारका संविधानले राख्न नसकेको शिक्षा, स्वास्थ्य, रोजगारीलाई जनताको मौलिक अधिकार राख्न नेपाल सफल भएको तर्क गर्दै वर्तमान संविधानलाई इतिहासकै अब्बल संविधान भएको दावी गर्नुभयो।
साथी बसेर गऱ्यौँ, तपाईँ हामी सबैले सहभागी भएर सहयात्री भएर गऱ्यौँ र अहिले एउटा राजनीतिक रूपले भन्ने हो भने देश इतिहासकै सबभन्दा राम्रो अवसरमा छ। यो अब राजनीतिक रूपले ठुलो समस्या छैन, सरकार पनि बलियो बनेको छ, दुई तिहाईको राजनीतिक स्थायित्वको स्थिति छ, एजेन्डा पनि अब सबैले भन्ने गरेको विकास र समृद्धि नै हो भन्नेमा छ। तर फेरि पनि त्यो परिवर्तन दिगो भयो, स्थायी भयो भनेर ढुक्क हुन सक्ने ठाउँमा हामी छैनौँ, किनकि यो राजनीतिक परिवर्तन जबसम्म साहित्यिक सांस्कृतिक रूपान्तरण, साहित्यिक र सांस्कृतिक रूपले भावात्मक रूपान्तरण, भावनामा, संस्कारमा, आचरणमा रूपान्तरणको तहसम्म पुग्दैन, राजनीतिक परिवर्तन दिगो हुँदैन। कारण
उहाँले मुलुकको परिवर्तन र स्थायित्व गुम्ने खतरा कायमै रहेको भन्दै सबै सजग भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा देशभक्त गणतान्त्रिक सम्मान 2075बाट केही व्यक्तिहरूलाई सम्मान गरिएको थियो। शिक्षा तथा स्वास्थ्य समितिबाट पारित चिकित्सा शिक्षा विधेयक प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। समितिकी सभापति जयपुरी धरतीले आइतबारको बैठकमा प्रतिवेदन पेश गर्नुभएको हो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक गत असार 22 गते संसदमा दर्ता भएको थियो। प्रतिनिधि सभाको साउन 13 गतेको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलका लागि समितिमा पठाउने निर्णय गरेको थियो। समितिको असोज 11 गतेको बैठकबाट विधेयकको सम्बन्धमा दफावार छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न 10 सदस्यीय उपसमिति गठन भएको भन्दै सभापति धरतीले उपसमितिले 15वटा बैठकमा शिक्षा मन्त्री, संशोधन पेश गर्न सांसदहरू, सरकारवाला र सम्बन्धित विषय विज्ञसँग छलफल गरी विधेयकमाथि दफावार छलफल गरी पुस 23 गते समितिमा प्रतिवेदन पेश गरिएको जानकारी दिनुभयो। समितिको पुस 25 गतेको बैठकले बहुमतले प्रतिवेदन पास गरेको उहाँले बताउनुभयो।
2075 भदौ 13 गतेको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलको लागि शिक्षा तथा स्वास्थ्य समितिमा पठाउने निर्णय भए बमोजिम यो विधेयक यस समितिमा मिति 2075 4/21 मा प्राप्त भएको थियो।
समितिको मिति 2075 6/11 गतेको बैठकबाट विधेयकका सम्बन्धमा दफार छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न 10 सदस्यीय उपसमिति गठन भएको थियो। उपसमितिले 15वटा बैठकमा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, विधेयकमाथि संशोधन पेश गर्नुहुने मान्य सदस्यहरू, सरकारवालाहरू तथा सम्बन्ध विषय विज्ञहरूलाई आमन्त्रण गरी विधेयकमाथिको दफार छलफल सम्पन्न गरी मिति 2075 9/23 गते समितिमा प्रतिवेदन पेश गरे पश्चात समितिमा गहन तथा व्यापक छलफल गरी समितिको 2075 9/25 गते बसेको बैठकले नियमसम्मत प्रक्रियाबाट बहुमतले पारित गरेको छ। अब म
चिकित्सा शिक्षा विधेयक समितिबाट पारित भएसँगै विधेयकको विषयमा असन्तुष्ट डाक्टर गोविन्द केसीले इलाम पुगेर अनसन बसिरहनु भएको छ। डाक्टर केसीको समर्थनमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले विधेयकप्रति संसदमा असन्तुष्टि व्यक्त समेत गरेको छ। नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाले स्वीकृत गरेको छ। आइतबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले बैठकमा सो विधेयक प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले राष्ट्रिय परिचय पत्र विधेयक प्रस्तुत गर्नुभयो। संविधानको भाग 4 को धारा 51 को खण्ड च को उपखण्ड 7 मा एकीकृत राष्ट्रिय परिचय पत्र एकीकृत रूपमा राज्यबाट व्यवस्थित गर्ने र राष्ट्रिय सूचनासँग आबद्ध गर्ने भन्ने व्यवस्था भएको भन्दै राष्ट्रिय परिचय पत्र वितरण गर्नका लागि विधेयक पेश गरिएको गृहमन्त्री बादलले बताउनुभयो। उहाँले सुरक्षाको दृष्टिकोणले यस विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
ती सबैलाई सम्बोधन गरेको छ र राज्यले यो आवश्यक भएको हुनाले चाहिँ यसलाई अगाडि प्रस्तुत गरेको छ। मुख्य गरेर चाहिँ यस विधेयकले चाहिँ एउटा त सुरक्षाको दृष्टिकोणले अझ देशको चाहिँ सुरक्षालाई अझ सुदृढ गर्नको निम्ति यस विधेयकले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो विश्वास छ। दोस्रो, राष्ट्रिय योजना निर्माणको निम्ति पनि राज्यलाई आवश्यक सूचनाहरू चाहिँ यस विधेयकले चाहिँ, यस राष्ट्रिय परिचय पत्रले चाहिँ एउटा उपलब्ध गराउँछ भन्ने छ र साथसाथै चाहिँ नागरिकहरूको पहिचानलाई पनि स्थापित गर्नेको निम्ति पनि चाहिँ यो परिचय पत्रले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने छ। र।
बैठकले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075, निवृत्ति भरण कोष विधेयक 2075, भुक्तानी तथा फर्छौट विधेयक 2075 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक माघ 4 गते शुक्रबार दिउँसो 12 बजे बोलाइएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पाकिस्तान र नेपालमा महिलाको अवस्था समान रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको पाकिस्तानी महिला लेखन पुस्तक लोकार्पण कार्यक्रममा मन्त्री गेवालीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र पाकिस्तानका बीच निकटता ल्याउन धेरै कुराले भूमिका खेलेको बताउनुभयो। कला, भाषा र साहित्यबाट दुई देशका नागरिकका बीच सुमधुर सम्बन्ध कायम भइरहेको उहाँले बताउनुभयो। कार्यक्रममा नेपाल
Grooming the children, to manage the family, to bear all the bearings and problems which is felt in the society. It is not so easy to come outside from the household and to be a part of the creative writing. However, Pakistani women, they are so bold. If you go through these stories.
कार्यक्रममा नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेदले नेपाल र पाकिस्तान बीचको सम्बन्ध सुमधुर बनाउन साहित्य सिर्जनाले भूमिका खेल्ने बताउनुभयो। गोदावरी नगरपालिका वार्ड नम्बर 3 फुलचोकी जंगलमा घुम्न आएकी 16 जना किशोर किशोरीलाई प्रहरीले उद्धार गरेको छ। प्रहरीले 12 जना किशोर र 4 जना किशोरीलाई 6:40 बजे पुलचोक फुलचोक जंगलको मध्य खोजबाट उद्धार गरेको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। कन्ट्रोल नम्बर 100बाट प्रहरीलाई किशोर किशोरी हराएको सूचना आएपछि ललितपुरका 7 ठाउँबाट छुट्टा छुट्टै प्रहरी टोली किशोर किशोरी खोज्न गएको थियो। किशोर किशोरीलाई प्रहरीले गएराति 12:30 बजे अभिभावकहरूलाई जिम्मा लगाएको छ। प्रहरीले धनुषा घर भएका बृजमोहन शाह, धनुषाकै सुभाष शाह, अभिषेक यादव, ऋषिकुमार शाह, श्रीराम शाह, करण शाह, सुभाष शाहलाई उद्धार गरेको। त्यस्तै स्याङ्जाकी सपना गुरुङ, तनहुकी सृजना भट्टराई, काठमाडौँका अभिनस सिंह ठकुरी, सिन्धुपाल्चोकका राणा रोशन राणा, दोलखाका रमेश पौडेल, मोरङका सन्जोग घिम्रे, काठमाडौँकी अप्सरा खत्री, नुवाकोटकी श्रेदा थपलिया, धनुषाका सन्तोष कुमार शाहलाई पनि प्रहरीले उद्धार गरेको हो। नेपाल चिकित्सा संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले बेलैमा अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्नुपर्ने प्रश्न पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले प्रधानमन्त्री ओलीले डाक्टर केसीको माग सम्बोधन गर्न समयमै दिमाग र आँखा खोल्नुपर्ने बताउनुभयो। सरकारले अहिले दम्भ र उत्तेजना देखाउने बेला नभएको उहाँको भनाइ छ। गोविन्द केसी सरकारी कर्मचारी मात्र नभएर 3 करोड नेपालीहरूको अभियन्ता पनि भएको श्रेष्ठले बताउनुभयो। आफूहरू डाक्टर केसीको पृष्ठपोषक नभएको भन्दै श्रेष्ठले डाक्टर केसीले उठाएको मागहरू भने कम्युनिस्ट सरकारले उठाउनु पर्ने जिकिर गर्नुभयो। वर्तमान सरकारले डाक्टर केसीसँग सम्झौता गरेको तर कार्यान्वयन नगरेकोमा उहाँले गुनासो गर्नुभयो। त्यस्तै नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीले 2/3 बहुमतको सरकारले केसीका सबै माग पूरा गर्छौं भनेर सम्झौता गरेको भन्दै सम्झौता अनुसारको काम सरकारले गर्नुपर्ने धारणा राख्नुभयो।
जागिरे छ, राजीनामा
केसीले हिजो गोविन्द केसीसँग लम्पसार परेर सम्झौता गर्ने वर्तमान सरकारले आज आएर केसीका मागहरू समय सापेक्ष छैन भनेर भन्न नपाउने पनि जिकिर गर्नुभयो।
दिएको छ। भनौँ न एक सेकेन्डमा भिसीलाई आदेश दिनु, ल त्यो गोविन्द केसीले निकाल्यो भने निकालिहाल्छ नि। बेकारमा आफूले पाएको छोरो टेरेन भनेपछि गाउँलेलाई गरेर मेरो छोराले टेरेन तिमीहरूले कारवाही गरिदेऊ, यो त साह्रै उ गर्यो भनेर भने जस्तो हुन्छ। त्यस कारणले यसमा अन्यथा लिनुपर्ने कुरा छैन। कर्मचारी हो भने सरकारको मातहतको त्यसलाई 2 सेकेन्डमा निकाल्न सकिन्छ। मैले त्यही भएर आदरणीय हाम्रो सांसदज्यूलाई पनि पार्टीमा त्यो कुरा भएको छैन भने यो रुल, यो च्यानल छ प्रधानमन्त्रीज्यूले त्यो, किनभने शिक्षाको कुरा हो, शिक्षा भनौँ न भिसीलाई उहाँलाई यदि थाहा छैन भने म सिकाइदिन्छु। भिसीलाई एउटा चिठी लेखिदिउँ, त्यसलाई 24 घन्टाभित्र निकालिदियो भने 24 घन्टा 25 घन्टा पनि लाग्दैन, यति सजिलो उपाय छ।
साक्षात्कारमा नेकपा नेता डाक्टर रामकुमार अधिकारीले डाक्टर गोविन्द केसीले राजनीतिक माग राखेर 16औं अनसन बसेको आरोप लगाउनुभयो। अधिकारीले डाक्टर केसी अहिले देशी तथा विदेशी शक्तिको पन्जामा परेको पनि आरोप लगाउनुभयो। प्रहरीले उपत्यकाका काँडाघारी, बानेश्वर लगायतका ठाउँहरूमा घरेलु मदिरा कच्चा पदार्थ नष्ट गरेको छ। अवैध मदिरा भट्टीहरूमा पनि प्रहरीले छापा मारेको प्रहरीले जनाएको छ। प्रहरी वृत्त बानेश्वरका प्रमुख डीएसपी गोविन्दराज काफ्लेका अनुसार कृष्ण मन्दिर आसपासको क्षेत्र, बालुवाखानी, सुकुम्बासी क्षेत्रको घरेलु मदिरा तथा कच्चा पदार्थ नष्ट गरिएको हो। 9000 लिटर घरेलु मदिरा र मदिरा निर्माण कार्यमा प्रयोग हुने कच्चा पदार्थ नष्ट गरेको उहाँले बताउनुभयो।
समुदाय प्रहरी साझेदारी जुन कार्यक्रम अगाडि आइरहेको छ, यस कार्यक्रम मार्फत पनि हामीले स्थानीय तहहरूसँग समन्वय गरेर समुदाय प्रहरी वडा समन्वय समिति गठन गरेका छौँ। त्यस्तै गरेर टोल समन्वय समिति हामीले गठन गरेका छौँ। यी समितिहरू मार्फत पनि हामीले स्थानीय लेभलमा चाहिँ यस्ता सामाजिक विकृति विसङ्गतिलाई अन्त्य गर्ने सन्दर्भमा र अन्य यस्ता घरेलु अवैध मदिराहरूलाई नियन्त्रण गर्ने सम्बन्धमा हामीले जनचेतना फैलाएका छौँ, हामीले सन्देशहरू दिएका छौँ। र अब यति गर्दा गर्दै पनि अब यो कार्यहरू नरोकिएको कारणले गर्दा।
छापा मार्ने क्रममा मदिरा बनाउन प्रयोग गर्ने 100 थान भाँडाकुँडा समेत बरामद गरेको छ। यसअघि पनि उक्त क्षेत्रमा अवैध मदिरा निर्माण गर्ने भट्टीहरू सञ्चालन हुँदै आएका थिए। जनवरीको पहिलो साता फर्किने बाचासहित नयाँ वर्ष मनाउन स्वदेश गएका प्रतिनिधि मण्डल पठाउनुको सट्टा शर्तसहितको पत्र पठाएपछि सीएमसी दिरेनाबाट बाँकी काम नहुने निष्कर्षमा मेलम्ची खानेपानी आयोजना पुगेको छ। सीएमसीले दावी गरेको क्षतिपूर्ति सहित बाँकी सबै रकम चुक्ता गरेपछि मात्रै आयोजनाको बाँकी काम गर्न सक्ने शर्तसहितको पत्र पठाएको हो। उसले वार्तामा बस्न तयार रहेको तर नेपाल बाहिर वार्ता गर्नुपर्ने शर्त राखे पनि आयोजना स्रोतले जनायो। सीएमसीको शर्त मान्न सकिने खालको नभएको आइतबार बसेर बाँकी काम सक्ने उपायबारे छलफल गरिने मेलम्ची आयोजनाका उपकार्यकारी निर्देशक रामप्रसाद खरेलले बताए। तोकिएको समयमा नेपाल फर्केर काम सुचारू गर्नुको साटो नाजायज शर्तसहितको पत्र पठाएको छ। कम्पनीको शर्तबारे छलफल गर्न भोलि बैठक बस्दैछौँ, तर पुरानै ठेकेदार कम्पनीबाट काम सम्पन्न नहुने देखिएन। छलफल गरेर छिटै वैकल्पिक निर्माणमा पुग्नेछौँ। रूपन्देहीमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको छ। सिद्धार्थ नगरपालिका 10 शङ्करपुरमा राति भएको घटनामा एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको पहिचान खुल्न सकेको छैन। प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक हृदय थापाका अनुसार मोटरसाइकलमा आएका दुईजनाले प्रहरीमाथि गोली प्रहार गरेपछि जवाफी फायरिङमा उनको मृत्यु भएको घटना नेपाल भारत सीमा क्षेत्रबाट नजिकै शङ्करपुरमा भएको घटनास्थलबाट प्रहरीले एक थान अटोमेटिक पिस्तोल गोलीका साथ मोटरसाइकल बरामद गरेको छ। घटनामा प्रहरी जवान कृष्ण श्रेष्ठ घाइते भएका छन्। उनको पाखुरामा गोली लागेको छ। UP 53 H 2028 नम्बरको भारतीय मोटरसाइकलमा आएका दुईजना मध्ये एकजना फरार रहेको प्रहरीले जनाएको छ। मोटरसाइकलको नम्बर प्लेटमा माटो दलेर आएको उनीहरू तस्कर हुन् वा अपराधी ठम्याउन नसकिएको प्रहरीको भनाइ छ। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गत वर्षको तुलनामा बजार भाव जम्मा 3.7% मात्र बढेको तथ्याङ्क सगर्व सुनाए। तर बजारमा भने गत वर्षको तुलनामा अहिले खाद्यान्न, तरकारी र फलफूलको भाव निरन्तर वृद्धि देखिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार एक वर्ष अघि 38 रुपियाँ प्रति किलोमा बिक्री भएको काँक्रो बिहिबार 85 रुपैयाँ प्रति किलो पुगेको छ। यसको वृद्धि दर 123% भन्दा बढी हो। त्यसैगरी धेरै तरकारीको मूल्य करिब 50% दरले वृद्धि भएको छ। फलफूलको भावमा 10 देखि 30% सम्म वृद्धि भएको देखिएको छ। अत्यावश्यक खाद्यान्नको भाव प्रति किलो 5 देखि 50 रुपियाँसम्म वृद्धि भएको छ। चालु आर्थिक वर्ष 75-76 को बजेटको भन्सार दर वृद्धि, भ्याट फिर्ता, सुविधा खारिज र अन्तशुल्क वृद्धि लगायतका कारण खाद्यान्नको मूल्यमा असर परेको अनुगमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिनुभयो। देशको आर्थिक समृद्धिका लागि सहकारी क्षेत्रलाई व्यवस्थित गर्नुपर्नेमा सरोकारवालाहरू जोड दिएका छन्। नेपाल बहुउद्देशीय केन्द्रीय सहकारी संघ लिमिटेडको छैठौं वार्षिक साधारण सभाको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले मुलुकमा सहकारीले गरेको योगदानले देशमा आर्थिक समृद्धि भएको समेत बताएको। कार्यक्रममा काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले देशको आर्थिक समृद्धिका लागि सहकारीले गरेको योगदानको चर्चा गर्नुभयो। उहाँले देशको आर्थिक विकासमा सहकारीले खेलेको भूमिकाको प्रशंसा गर्दै यसलाई थप व्यवस्थित गर्न आवश्यक रहेको बताउनुभयो। पूर्व मन्त्री एवं प्रदेश 3 का सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारीलाई ठूलो लगानीको क्षेत्रमा पनि आकर्षित गर्नुपर्ने धारणा राख्नुभयो।
सिद्ध्याउनु खोजेको हुन्छ। 19वटा व्यापारीले नाफा कमाउन उद्देश्य राखेर बनाएको मेडिकल कलेज चलुन्जेल कसैलाई अनसन बस्नु नि परेन, नयाँ कानुन बन्नु पनि परेन। अब अहिले चाहिँ हामी सहकारीको यत्रो अभियन्ता भनेका छौँ, लाखौँ लाख सहकारी कर्मी भनेका छौँ, तर हाम्रो मन चाहिँ सहकारीको माध्यमबाट ठुलो काम होस् भन्ने रहेनछ। मैले यही देखेको छु, सुरेन्द्रजी सहकारीको नेता हुनुहुन्छ, सुरेन्द्रजीले चलाएको गाई फार्म चाहिँ कम्पनीको अन्तर्गत बनाउनु पर्ने।
कार्यक्रममा संघका अध्यक्ष सुरेन्द्र भण्डारीले आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 3 वर्ष अघि स्थापित नेपाल बहुउद्देशीय सहकारी संघ अन्तर्गत 12 संघ र 247 संस्था आबद्ध छन्। संघ अन्तर्गत 36 जिल्लामा जिल्ला कार्यालय रहेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। चीनको एउटा कोइला खानीमा भएको दुर्घटनामा परी मृत्यु हुनेको संख्या 21 पुगेको छ। अधिकारीहरूले आइतबार दिएको जानकारी अनुसार चीनको उत्तरी साङ्गी प्रान्तको एक कोइला खानीमा जमिन मुनि 68 जना कार्यरत रहेको बेला दिउँसो उक्त दुर्घटना भएको थियो। दुर्घटना लगत्तै पुरिएको उद्धार गरिएको थियो। खानीमा हराएका दुईजनालाई आइतबार बिहान मृत अवस्थामा भेटिएको स्थानीय अधिकारीहरूले बताएका छन्। अन्य 66 जना भने कोइला खानीबाट सकुशल उद्धार गरिएको अधिकारीहरूको उद्धृत गर्दै चिनिया सञ्चार माध्यम सिन्वाले जनाएको छ। निजी कम्पनी वाइजी माइनिङद्वारा सञ्चालित खानीमा भएको उक्त दुर्घटनाबारे अनुसन्धान भइरहेको छ। पर्याप्त सुरक्षा व्यवस्थाको अभावमा चीनमा कोइला खानीमा यस्ता दुर्घटना बेला बेलामा हुने गरेका छन्। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।